गैरातीको बाढीले बाह्रबिसे नगरपालिका 3 स्थित खागदल खोलाको बेली ब्रिज बगाएपछि तातोपानी बाह्रबिसे सडक खण्ड पूर्ण रूपमा बन्द भएको छ। अरनिको राजमार्ग अन्तर्गत बाह्रबिसे कोदारी सडक खण्डमा रहेको बेली ब्रिज गैराती आएको बाढीले बगाएको हो। बाह्रबिसे नगरपालिका वडा नम्बर 3 र 5 जोड्ने अरनिको राजमार्गमा पर्ने खागदल खोलामा आएको बाढीले बेली ब्रिज बगाएको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। रातभर वर्षा भएसँगै जिल्लाका विभिन्न स्थानमा बाढीले कटान समेत गरेको छ। अहिले बाह्रबिसे तातोपानी आवतजावतमा समस्या परेको छ। बाह्रबिसेबाट अरनिको राजमार्ग हुँदै तातोपानी जान सक्ने अवस्था करिब बन्द जस्तै भएको छ। राजमार्गको धेरै ठाउँमा कटान पनि भएको छ। राति नै बेली ब्रिज बगाएपछि स्थानीय सरकारले वैकल्पिक बाटो प्रयोग गर्न नागरिकलाई सुझाएको छ। त्यस्तै तातोपानी लिपिङ खोलामा रहेको पुल समेत जोखिममा परेको, लिपिङ बजार जाने पुल जोखिममा पर्दा स्थानीय बासिन्दामा बाढीको त्रास निम्तिएको छ। उता पाँचपोखरी थाङपाल गाउँपालिकाको विभिन्न स्थानमा झुलङ्गे पुल बगाएको छ भने सडक सञ्जाल बाढीले कटान गरेको छ। इन्द्रावती नदी किनारमा रहेको सयौं रोपनी खेतीयोग्य जमिन बाढीले कटान तथा पुरेको पाँचपोखरी थाङपाल गाउँपालिकाका अध्यक्ष टासी लामाले जानकारी दिनुभयो। अहिले पाँचपोखरी थाङपाल गाउँपालिका सडक सञ्जालबाट विच्छेद भएको छ। माथिल्लो भेगमा वर्षा बढेसँगै बाढी आउने भएकाले मेलम्ची वासी समेत त्रासमा बस्न बाध्य छन्।